नमस्कार नमस्कार, हाम्रो अनलाइन चौतारी हेर्दै हुनुहुन्छ। मेरो नाम सुमन श्रेष्ठ। आज हामीसँग अभियन्ता कालबहादुर विकजी हुनुहुन्छ। आज हामी पछिल्लो राजनीतिक विषयवस्तु विशेष गरी रबि लामिछानेको विषयमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्छौँ। ढिला नगरी उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
पछिल्लो घटनाक्रमलाई कसरी लिनु भएको छ? रबि लामिछाने जो चाहिँ केही समयमा नै पार्टी स्थापना गरेर पार्टी जितेर पार्टीबाट एउटा सांसद बनेर गृहमन्त्रीको पदमा पुगिसक्नु भएको थियो, तर नेपालको कानुनी प्रशासनले अथवा कानुनी प्रक्रियाले उहाँलाई फेरि जेरोमै झारिदियो, रोडमै झारिदियो। यसलाई कसरी लिनुभएको छ?
धन्यवाद। अब हामीले अहिले जुन किसिमले सामाजिक सञ्जालमा हेर्दै गर्दा बुझ्दै गर्दाखेरि अहिलेका जुन वकिलहरूले जुन किसिमको चाहिँ यो उहाँको राजीनामै खारिज गरेको चाहिँ एउटा सम्मान छ हाम्रो जुन वकिलज्यूहरूले जुन जायज चाहिँ यो कुराहरू उठाएको र जायज गरेर उहाँको पद खारिज गरेकोमा म खुसी छु।
ए, रबि लामिछानेको पद खारेजीमा चाहिँ तपाईँ एउटा अभियन्ता भएको नाताले खुसी हुनुहुन्छ?
हजुर,
के कारणले चाहिँ खुसी हुनुहुन्छ? एउटा नागरिकले आफ्नो अधिकारबाट विमुख हुँदै गर्दा हैन, उसले एउटा नागरिक नेपालमा जन्मेको हुर्केको, नेपालमा कर्म गरेको एउटा मान्छे, नेपालबाट राजनीति गरेको एउटा मान्छे आफ्नो देशको पाउने अधिकारबाट विमुख हुँदै गर्दाखेरि तपाईँ एउटा अभियन्ता खुसी हुनुपर्ने कारण चाहिँ के छ त नि?
एउटा नम्बरमा उहाँले जुन किसिमको नेपाललाई उहाँले लात हानेर जानुभएको थियो, उहाँले आफ्नो वंश आफ्नो पिता पुर्खाको चाहिँ भनौँ न त्यहाँको वंशको सबै नागरिकताहरू खारिज गरेर उहाँ अमेरिका गएको हो नि त। किनभने वंशको आधारमा हो नागरिकता पाउनु त, यहाँ वंशको आधारमा नागरिकता प्राप्त हुन्छ भने नेपाल सरकारको कानुनले त्यो दिन्छ भने उहाँ चाहिँ नागरिकतै त्यागेर चाहिँ अमेरिकाको ग्रिन कार्ड लिएर चाहिँ घुमेर राम्रा राम्रा चाहिँ त्यहाँका भनौँ न नेपालबाट गएका दिदीबहिनीहरू, नेपाल त्यहाँ भएका दिदीबहिनीहरूलाई रिल्याक्समा घुमाउने त रबि लामिछाने हो नि।
देख्नु भएको छ तपाईँले उहाँले त्यसरी गर्नुभएको?
अहिले भर्खर युट्युबमा भाइरलमै छ त, जब
खोइ हामीले त देखेनौँ। हामी त सामाजिक सञ्जालमा यसो गरी अनलाइन मिडियाहरूमा हामी पत्रकारिता गरेको यत्रो वर्ष भयो, हामी त त्यस्तो देखेनौँ। तपाईँले कहाँ देख्नुभयो? के छ तपाईँसँग आधार, के छ त्यसरी आरोप लगाउनु?
आधार त त्यहाँ युट्युबमै आएको छ भाइरल भएर उहाँले घुमाएको तिनवटा सैन्य के अरे उहाँको तिनवटा श्रीमती बिहा गरेको।
विवाह त मान्छेले त्यो गर्न पाउने उसको अधिकार हो नि त। अनि अब त्यो तपाईँले त्यो कसैले विवाह गर्यो, बहुविवाह गर्यो, उसले एकैचोटि दुई तिनवटा राखेको त होइन। अब त्यो विषयलाई लिएर त तपाईँले नेपाली चेलीबेटीहरूलाई त्यो बिगार्यो, उसँग रिल्याक्स गर्यो भन्ने तपाईँले त्यो जुन आरोप लगाउँदै हुनुहुन्छ नि, यो त मिथ्या हो नि त। तपाईँले केही प्रमाण देखाउन सक्नुहुन्छ त्यसको?
इमान्दार व्यक्तिले एउटै श्रीमती मात्रै राख्छ। नेपाललाई बनाउने हो भने, नेपाललाई समृद्धि बनाउने हो भने, नेपाललाई समृद्धिको मार्गमा लाने र सुशासनमा ल्याउने व्यक्तिले एउटा श्रीमती मात्रै बिहा गर्नुपर्छ। के राँगा हो? यसरी चाहिँ जति बाइक गर्ने इमान्दार अहिले पनि यिनीहरूले जे पनि गरे, चोरे पनि पाप लाग्दैन रे, फटा गर्ने पनि पाप लाग्दैन रे, भ्रष्टाचार गर्ने पनि पाप लाग्दैन। त्यही भएर यिनीहरूको चाहिँ उहाँले जानी जानी के अध्यागमनले चाहिँ नागरिकता बनाउँछ? नागरिकता बनाउनु त सिरो कार्यालय हो नि त। उहाँ सिरो कार्यालयमा नगइकन अध्यागमन किन जानुभयो? यो हिसाबले के देखिन्छ भने
उहाँले त अनि अहिले भर्खरै तपाईँले हेर्ने हो भने, आजकै मात्र कुरा गर्ने हो भने पनि उहाँले त सिडिओ कार्यालय, काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा गएर बकाइदा उहाँले नागरिकता लिइसक्नुभयो त। अब त्योभन्दा तपाईँलाई के चाहियो त, अर्को के चाहियो ल भन्नुहोस् त?
अब यो देशमा जे छ अब भनौँ भने पर्छ कि मर्का बेल पाकेर चरीलाई के हर्का भनेपछि उहाँहरू एउटा यो देशमा त जम्मै बाहुनले नै खाइसकेको छ है, शिरदेखि पाउसम्मै बाहुनले खाएको छ। यो बाहुनहरूले कसरी चाँजो पाँजो मिलाएर उहाँले नागरिकता प्राप्त गर्नुभयो?
उहाँले नागरिकता लिन पाउनुहुन्न थियो, उहाँले त्यो अधिकार थिएन उहाँसँग। नेपालमा जन्मिएर हुर्किँदै गर्दा, नेपालमै काम गर्दै गर्दा नेपाली बाबुआमाबाट जन्मिएपछि उहाँले नागरिकता लिन पाउने उहाँको अधिकार होइन र। उहाँले नागरिकता लिँदै गर्नुहुँदा कसरी यहाँ जातीयता जोडिन्छ भनेको के?
उहाँ त आफ्नो वंशलाई छोडिसक्नु भएको हो नि त।
फेरि प्राप्त पनि त गर्न पाउने अधिकार त छ नि त, कानुनमा छ। बाहिरबाट छोडेर आइसकेपछि त्यहाँको नागरिकता परित्याग गरेको निशा लगेर सम्बन्धित निकायमा दिइसकेपछि पुनः प्राप्त गर्ने भनेर नेपालको कानुनले त दिएको छ त, संविधानले दिएको छ त। त्यसमा तपाईँहरूलाई के आपत्ति भयो त नि?
अब मानिलिउँ जुन किसिमले अमेरिकाको ग्रिन कार्ड पाइसकेपछि उहाँ त नेपाल आउन पर्यो भने भिजा लगाउन पाउँछ नि त।
तपाईँले भन्नुभयो रबि लामिछानेले नागरिकता लिन हुँदैन जस्तो कुरा गर्नुभयो क्या तपाईँले। उसले नेपालमा जन्मेर हुर्किँदै गर्दा यत्रो भयो, नेपाली बाबामाबाट जन्मिसकेपछि वंशजको आधारले पनि त नागरिकता लिने अधिकार छ, यसमा तपाईँलाई के को आपत्ति? तपाईँ एउटा अभियन्ता त यस्तो नेपालको नागरिकहरूको अधिकारको पक्षमा उभिन पर्ने तपाईँ एउटा अभियन्ता हो भने तपाईँ किन एउटा व्यक्तिले नागरिकता लिएको कुरोमा पनि विरोध गर्दै हुनुहुन्छ आज?
उहाँले यहाँभन्दा पहिल्यै सार्वजनिक गरिसक्नु भएको थियो। सिधा कुरा जनताको टेलिभिजनबाट मैले सबै कुरा गरिसकेको भन्नुभएको थियो र आज उहाँले गरेको रहेन त नि, कि उहाँ डनै हो र? जे पनि नागरिकता लिने अधिकार त छ उहाँको। उहाँले त्यतिखेर योभन्दा पहिला किन गर्नु भएन? हो, त्यो कारण चाहिँ हामीले भन्न खोजेको चाहिँ योभन्दा पहिला चाहिँ उहाँले यो पछि किन गर्नु भएन, सिरोगारामा किन जानु भएन? यो कुराले चाहिँ उहाँले के यो देशको नागरिकता चाहिँदैन जस्तो गरेर उहाँले चाहिँ उहाँ चाहिँ नागरिकता बनाउन नगएको हो त? अहिले नागरिकता त चाहिँदो रहेछ नि त, उहाँलाई नागरिकता खाँचो पर्दो रहेछ नि त, नेपालमै बस्न मन लाग्दो रहेछ नि त। त्यस कारणले उहाँ जस्तो एउटा यो देशको घाटाको, उहाँ यो देशमा उहाँ एउटा 60 लाख दलितहरूलाई, 60-70 लाख आदिवासी जनजातिहरूलाई र 35 लाख क्रिस्चियनहरूको समुदायको एउटा विरुद्धमा उठ्ने व्यक्ति हो।
कसरी उहाँ चाहिँ तपाईँहरूको यो आदिवासी जनजाति क्रिस्चियनहरूको कुरा गर्दै हुनुहुन्छ, उहाँ चाहिँ कसरी तिनीहरूको विरुद्धमा उठ्नुभयो तपाईँले भन्नुहोस् त? अष्टमी गुरुङको हत्यारालाई पक्रिनलाई ऊ विदेशसम्म गएको हो कि होइन? गाउँ गाउँका ती गरिब दलितहरूको अधिकारको निम्ति ऊ गाउँ गाउँमा क्यामेरा बोकेर माइक बोकेर उनीहरूको अधिकारको निम्ति झगडा गर्दै हिँडेको हो कि होइन? कसरी चाहिँ उसले तिनीहरूलाई घात गरेर तपाईँले भन्नुहोस् त, के बुझ्नु भएको छ तपाईँले यो कुरामा?
अहिलेसम्म कुन चाहिँ दलितलाई न्याय दिएको छ रबि लामिछानेले?
रबि लामिछानेले अन्याय मात्र गर्यो।
अनि कुन चाहिँ दलितहरूलाई अहिलेसम्म जाजरकोटको घटनामा हेरौँ भने त्यहाँ दलितहरू मरेको छ, त्यहाँको अहिले पनि त्यहाँका ज्यानमाराहरू खुल्ला हिसाबले हिँडेको छ, तिनीहरूलाई समेटेको छ।
त्यो काण्डमा पनि
अर्को नम्बरमा चितुलमा विनोद विश्वकर्मालाई समात्ने त्यो पुजारी अहिलेसम्म खुल्ला रूपले हिँडेको छ, त्यसलाई समातेको छ।
त्यसको विरुद्धमा आवाज उठाउनु त रबि लामिछाने नै थियो, चर्को स्वरमा आवाज उठाउनु त रबि लामिछाने नै थियो नि होइन?
अनि अर्को नम्बरमा अहिलेसम्म टिचिङ हस्पिटलमा लास परिरहेको छ बिकाको, त्यसको समात्ने व्यक्तिलाई खुल्ला आमले चाहिँ हिँडेको छ, उसलाई न्याय गरेको छ, समातेको छ। कसरी गर्छ जनजातिको? अहिले भर्खर हिजो भर्खर आएको गृहमन्त्री भइसकेको मान्छेले पृथ्वी नारायण जुन सकिसकेको वंश सकिसकेको व्यक्तिको जयन्ती मनाउनु पर्छ होइन भने के हो?
त्यो कुरामा नजाउँ न, त्यो उहाँको मात्र कुरा होइन नि त, त्यो त पुरै मन्त्रीमण्डलले गर्ने निर्णय हो नि त। एउटा व्यक्तिले गरेर कुनै सार्वजनिक विधा हुने अथवा रबि लामिछानेले मात्र नभएर त पुरा मन्त्रालयले गरेको कार्य हो नि त।
यिनीहरू सबैजना चाहिँ जङ्गबहादुर राणाको चाहिँ आत्माहरू आउन थाल्यो है। यो खबरदार, यो जङ्गबहादुर राणाको आत्माहरू यिनीहरूबाट यी मन्त्रीहरूको साथमा पसिसकेको छ। अब आदिवासी जनजातिहरू, दलितहरू, मुस्लिमहरू र क्रिस्चियनहरू अब होसियार हुनुपर्छ। किनभने जुन देशमा धर्मनिरपेक्षको एउटा खाका कोरिसकेको छ, अन्तर्राष्ट्रियको एउटा खाका कोरिसकेको ठाउँमा उहाँले यो यी सामन्ती दलालहरूले फेरि यसलाई चाहिँ पल्टाउन खोजेको हामीले देखिन्छ। खबरदार भन्न चाहन्छौँ।
यहाँनिर तपाईँले हेर्नुभयो भने 50औं वर्षदेखि 30औं वर्षदेखि राज्य सत्ता चलाएर बसेका पार्टीहरू छन्। रबि लामिछानेको पार्टी जन्मेको भर्खर 6-7 महिना मात्र भयो, उसले मन्त्रीमण्डलमा बसेर गृहमन्त्रीको रूपमा जम्मा 32 दिन बसे। त्यत्रो लामो समय 30औं वर्षदेखि 5 पटक 6 पटक 7 पटक प्रधानमन्त्री हुनेहरूलाई तपाईँहरू केही भन्न सक्नुहुन्न, केही आशा राख्नुहुन्न। रबि लामिछाने जब 32 दिन एउटा मन्त्रीमण्डलमा रहेर काम गर्दै गर्दा उसले काम गर्न सकेन भने यत्रो विरोध किन भने क्या तपाईँहरूको? रबि लामिछानेसँग के को दुश्मनी हो क्या तपाईँहरूको? यो तपाईँहरू अभियन्ता भनिसकेपछि त नि तपाईँहरू सबैको पक्षमा बोल्न पर्ने होइन भनेको।
यो देशमा अहिलेसम्मै के घन्टी हल्लाउने मात्रै पार्टी हुनुपर्छ, अरू नाम राख्न सक्दैन?
जो जे पनि त राख्न पाइयो नि त।
बहुजाति, बहुभाषा, बहुसंस्कृति बसेको ठाउँमा एकल धार्मिक नीति ल्याउनु नि कसले भन्छ?
रबि लामिछाने त कहीँ पनि देखाएको छैन त, उसको एकल धार्मिक नीति देख्नु भएको छ तपाईँले?
घन्टी के हो? घन्टी के हो? एकल धार्मिक नीतिको होइन यो, किन हुँदैन?
कसरी हुन्छ लु भन्नुहोस् त, कसरी हुन्छ लु भन्नुहोस्।
अहिले सबै हाम्रा समुदायहरूले अझै नबुझेको होला नै। अहिलेसम्म हाम्रा आदिवासी जनजाति मुस्लिमहरूले, क्रिस्चियनहरूले, दलितहरूले नबुझेको होलान्, तर घन्टी भनेको चाहिँ यी पहिलाका शासकहरूले जुन सतीले सरापेको देश भनेको थियो, त्यही घन्टीले सतीले सरापेको क्या।
कसरी हुन्छ भने क्या तपाईँ त्यो हावादारी कुरा गर्नुहुन्छ भने यार, तपाईँ हावादारी कुरा गरेर उ गर्नुहुन्छ, कसरी हुन्छ त्यो एउटा घन्टीले सतीले घन्टीको चुना चुना राख्दाखेरि सतीले सरापेको भन्नु जुन तपाईँ त्यो वाहियात कुरा गर्दै हुनुहुन्छ नि, यस्तो पनि तरिका हुन्छ भने?
अब भन्दै अर्थलाई खोल्दाखेरि खोल्दै जाउँ भने पहिलाको शास्त्रमा हिन्दू धर्म भनेकोले एकजना पुरुष मऱ्यो भने पुरुषसँगै महिला गएर जिम्ने लगाएर चलाउँथ्यो नि त।
त्यो त्यो कुरामा नि रबि लामिछानेको पार्टी कसरी जोडिन्छ लु भन्नुहोस् त मलाई, कसरी जोडिन्छ रबि लामिछानेको पार्टी? रबि लामिछानेले लगेर जलाउन हालेको हो र त्यहाँ?
लिङ्क त त्यही हो नि त, होइन? उहाँले त यो कुरा चाहिँ गर्नु हुँदैन भनेर चाहिँ आउनु पर्थ्यो नि त।
अनि उहाँ त तपाईँ आफै भन्नु नि त्यो कति भयो, त्यो सती प्रथा सकिएको कति भयो तपाईँ भन्नुहोस् त। सती प्रथा सकिएको त सयौँ वर्ष भइसक्यो, अहिले आयो।
यो सतीप्रथा ल्याएको, यो ल्याउन आएको चाहिँ क्रिस्चियनहरूले ल्याएको, यो सके यो खारिज गर्नको निम्ति चाहिँ क्रिस्चियनहरूको म दायित्व छ, यो भूमिका। क्रिस्चियनहरूले चाहिँ सबैलाई मानवलाई संरक्षण गर्छ, मानवलाई मार्नुहुन्न भनेर ल्याएको चाहिँ यो अवस्था क्रिस्चियनहरूले हो।
अनि रबि लामिछानेलाई तपाईँ किन जोड्दै हुनुहुन्छ त अहिले? रबि लामिछाने त त्यो सती प्रथा त सकिसक्यो, रबि लामिछानेले एकजनालाई पनि जलाएको त देख्नु भएको छ तपाईँले? देख्नु भएको छ भने भन्नुहोस् है, सती प्रथा भन्दा ऊ लोग्ने मर्दाखेरि श्रीमतीलाई पनि सँगसँगै आगोमा हालिदिनुपर्छ भने रबि लामिछानेले कुनै दिन बोलेको सुन्नु भएको छ?
छुस्स त जङ्गबहादुर राणाको शासनको विधान त ल्याएर हाल्यो नि त, घन्टी के हो त?
कहाँ कहाँ देख्नुभयो तपाईँले? घन्टी चाहिँ जङ्गबहादुर राणाको विधान हो? कसरी कहाँ देख्नुभयो तपाईँले जङ्गबहादुर राणाको विधानमा त्यो?
अनि जात भात छुट्याउने त यीहरू सम्प्रदाय हो नि त।
रबि लामिछानेको पार्टीमा देख्नु भएको छ तपाईँले त्यो जातभातको कुरा देख्नु भएको छ?
खोइ अहिलेसम्म रबि लामिछानेले अहिलेसम्म दलितलाई कहिले कुन चाहिँ मन्दिर बनाएको छ?
नेपालमा सबैभन्दा सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अहिलेसम्म तपाईँले हेर्नुभयो भने रबि लामिछानेको पार्टीमा मात्र जनताले किन विश्वास गरेको? सबैभन्दा समावेशी पार्टी भनेर उसलाई विश्वास गरेको होइन त। अहिले यत्रो मान्छेहरू रबि लामिछानेको
खै कुन चाहिँ दलित मन्दिर भयो? कुन चाहिँ दलित मन्दिर भएको छ? कुन चाहिँ मुस्लिम मन्दिर भएको छ?
देख्नु भएको छ, देख्नु भएको छैन तपाईँले त्यहाँ?
समावेश खै कहाँ छ? प्रमाण छ?
रबि लामिछानेको पार्टीमा एउटा
के बुद्धिजीवी रबि लामिछाने मात्रै बुद्धिजीवी पार्टीको मान्छेहरू मात्रै त्यहाँ बस्न पाउने भने के दलितहरू मुस्लिमहरू आदिवासी जनहरू त्यसमा बस्न पाउने?
हजुरहरू चाहिँ किन भनेको कोही एकजनाले भन्दै हुनुहुन्थ्यो क्या, दलितहरू चाहिँ तिमीहरू दलित होइनौ भन्दा भन्दै पनि म दलित हुँ दलित हुँ भनेर घोडा घोडा आफै पनि राख्नु भएको छ क्या तपाईँहरूले।
हामी दलित बनाइदिएको क्या, दलित बनाइदिएको क्या, दलित बनाइदिएको हो, हामी दलित होइन र हामीलाई दलित बनाइदिएको
तपाईँहरूलाई त ब्राह्मण समाजले पनि अहिले दलित भन्ने त छैन, मान्छे जन्मिँदा मात्र सुर हो, उसको कामले गर्दाखेरि चाहिँ ऊ हुन्छ भनिराख्नु भएको छ। तपाईँहरू हामी दलित हौँ दलित हौँ भनेर आफै दलित राख्नु भएको छ त नि,
होइन, दलित बनाइदिएको हो नि त, हामी दलित होइन नि त, किन होइन बनाइदिएका हो।
आफै बन्नु भएको क्या, बनाएको होइन नि त। अहिले त नेपालमा जातीय विभेद छैन भनेर भनिरहेको छ, जातीय विभेद देखेको पनि छैन। तपाईँहरू खालि आफू दलित हुँ, विक हुँ होइन, अब यो हुँ परियार हुँ भनेर तपाईँहरू रोही कराई गर्दै हिँडिराख्नु भएको छ।
ए तपाईँले अझै पनि के हजुर हजुर के अहिले विवाद छैन अरे, अहिले विवाद छैन किन?
अनि यसमा अनि रबि लामिछानेको नाम जोड्नुहुन्छ तपाईँ? कहाँ देख्नु भएको छ भन्नुहोस् त?
चितवनमा अस्ति भर्खर गएको दसैँमा टिका दिनमा चाहिँ दलितलाई मारेको, विनोद विश्वकर्मालाई मारेको त्यहाँ छैन?
त्यो एकजना व्यक्तिको कुरा लिएर त्यो पुरै कुनै एउटा
के एकजनाको कुरो हो? ए हामी दलितलाई, हाम्रो समुदाय सेल्फी समुदाय दलित समुदायलाई मारेको एकजना मारेको चाहिँ एकदमै सानो कुरो भयो है।
होइन, कुनै एकजना व्यक्तिको मृत्युलाई
वाह, एकजना जाजरकोटमा यत्रो जुन समुदायलाई मारेको त्यो कति एकैजना भयो? हिजो भर्खर अहिले टिचिङमा बसेको ती समुदायहरू के अरे दलित बसेको त्यो एकजनै भयो। यहाँभन्दा झोलाको चाहिँ भनौँ धादिङ जिल्लाको झोला मण्डलीमा चाहिँ दाल्चे सुनारलाई मण्डलीमा लगेर चाहिँ कुटपिट गरेको त्यो एकजनै भयो। हिजो भर्खर अहिले रामेछापमा त्यहाँ एउटा दलित महिलालाई चाहिँ घरभित्र बस्यो भनेर चाहिँ बाँधेर राखेको त्यो एकजनै भयो। अहिले भने काठमाडौँ जिल्लामा दलित भनेर गयो भने कोठा नदिने अहिले पनि प्रभावित छ। कुन जात भनेर सोध्छ।
यो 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 कुरालाई लिएर रबि लामिछानेको पार्टीलाई जोडेर गाली गर्नुपर्ने, उसको विरोध गर्नुपर्ने त कारण छैन नि। मेरो भनाइ यति मात्र हो के।
रबि लामिछाने भने पनि एउटा शासकको त्यही खानदानमा ल्याएको आएको हो। अरू उनीहरूभन्दा अरू यो शासकभन्दा यिनीहरू पनि ऊभन्दा अरूभन्दा केही कम छैन। यो पनि
रबि लामिछाने त्यसपछि कसैको लागि केही गरेको छैन।
केही पनि गरेको छैन। कसको लागि के गरेको छ र? उसँग ग्रिन कार्ड थियो, ग्रिन कार्ड 14 देश जान पाउँथ्यो, हतियार थियो। अहिले उसले विभिन्न एउटा चेलीबेटीहरू ल्याउने काम गरेको हो। त्यो पनि त्यो चेलीबेटीहरू पनि दुःख परेर ल्याएको, उसँग अमेरिकाको ग्रिन कार्ड भएर ल्याएको हो।
उहाँले त्यो गरेको चाहिँ त्यो अप्ठ्यारोमा परेको, विदेशमा अलपत्र परेको मान्छेहरूलाई नेपाल जाएर चाहिँ राम्रो काम भएन तपाईँले भन्नुहुन्छ।
त्यो अमेरिकाको ग्रिन कार्ड ल्याएको क्या, नेपालको नागरिकताले ल्याएको होइन क्या, नेपालको नागरिकताले ल्याएको होइन।
कसरी ग्रिन कार्ड ल्याउँछ भनेको भने जहाँसुकै नागरिकता त व्यक्तित्वसँग जोडिएन नि हजुर, कसरी जोडिन्छ भन्नुहोस् त मलाई?
किन जोडिँदैन? जबसम्म तपाईँ कुनै पनि भनौँ न एउटा समुदायमा भयो भने तपाईँको नागरिकता भयो भने तपाईँले कहाँ जान नभयो भने कहाँ जानु?
नेपाली नागरिकता हुँदा पनि रबि लामिछाने रबि लामिछाने हो, अमेरिकाको ग्रिन कार्ड हुँदा पनि रबि लामिछाने त रबि लामिछाने हो नि। त्यो राष्ट्रियता परिवर्तन होला, उसको व्यक्तित्व परिवर्तन भएको होइन नि। यसलाई व्यक्तित्वसँग कसरी जोड्नुहुन्छ भने क्या तपाईँ?
कस्तो तपाईँले अझै पनि यो देशमा एउटा उखान छ के अरे, श्रीमती बिहा हुन्जेल चाहिँ आफ्नो श्रीमतीसँग बस्यो, फेरि मन अलिक नराम्रो लाग्यो अनि दुई चारवटा चाहिँ अब भनौँ न दिदीबहिनीहरू को को पर्छ तिनीहरूलाई मजासँग रिल्याक्स गर्यो अनि भोलिपल्ट छोड्यो होइन।
कसले?
यही हो पारा हो रबि लामिछानेको। मन परुन्जेल यहाँ नेपालमा बसेर नागरिकता लिएर बस्यो, जब मन परेन उसलाई अब यो नेपालमा केही हुँदैन भनेर चाहिँ अमेरिकाको ग्रिन कार्ड ल्यायो हो नि त। अनि लात हाने होइन त नेपाल देशले, राष्ट्रघाती होइन त। अहिले आएर चाहिँ म एकदम राष्ट्रवादी बन्ने।
आफ्नो देशको लागि अमेरिका जस्तो सुविधा सम्पन्न देशलाई, त्यहाँको सुविधालाई, त्यहाँको सुखचैनलाई, त्यहाँको जीवनशैलीलाई, त्यहाँको त्यो लग्जरियस लाइफलाई छोडेर आउँदा तपाईँहरू देशद्रोही भन्नुहुन्छ? यो सुहाउँछ भनेको के? कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले अहिले भने उहाँले चाहिँ अहिले भर्खर चाप तपाईँको उहाँको अनुसन्धान गर्नुहोस्, उहाँको पार्टी पनि खारिज हुनुपर्छ। त्यो नागरिकताबाट बनाएको पार्टी, त्यो पार्टी छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ, त्यही नागरिकताबाट चाहिँ उहाँले त्यो पार्टी दर्ता गरेको हो, त्यो पार्टी पनि खारिज हुनुपर्ने हो। नागरिकता अनुसारले यो कारबाही जुन अदालतले गरेको छ यो नियम र नीति सही छ। अब अदालतले फेरि त्यो नीति नियम समातेर उहाँको पार्टी पनि खारिज हुनुपर्छ। नागरिकता त्यही नागरिकताले द्वारा चाहिँ पेस गरेको हो नि त, दर्ता गरेको हो नि त।
रबि लामिछानेको ठाउँमा त अरू कुनै उपसभापतिलाई सभापति त बनाइसक्यो त। रबि लामिछानेलाई अदालतले कारवाही गर्नु बित्तिकै उपसभापतिलाई स्वत सभापति बनाइसक्यो त नि राष्ट्रिय स्वतन्त्र पार्टीले। अब पार्टी किन खारेज गर्नुपर्ने? अब त्यो गल्ती भयो होला, उसले आफूले आफ्नो गल्तीलाई सुधारेर नयाँ नागरिकता त लिइसक्यो। अब यसमा यो विवाद गरिराख्नु पर्ने त कारणै छैन नि त नि।
होइन होइन होइन, हिजोको दिनमा युवराज पाण्डेज्यूले यो मुद्दा नहालेको भए आज रबि लामिछाने चाहिँ अमेरिका र नेपाल दुईटाको नागरिकता लिएर बस्ने रहेछ नि त। आज युवराज पाण्डेले जब मुद्दा हालेको भएको कारणले आज नेपाल देशको मात्रै नागरिकता उसले प्राप्त गर्ने एउटा मापदण्ड पायो नि, होइन भने त दुईटा देशको नागरिकता लिएर बस्न खोजेको रहेछ भन्ने कुरो यहाँबाट देख्नुहोस्।
हामी कार्यक्रमको अन्तमा छौँ, के भन्नुहुन्छ? यति बेला रबि लामिछानेले पनि तपाईँको कुरा सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब रबि लामिछानेज्यूलाई के सुझाव र सल्लाह भन्यो भने अब बहुजातीय बहुभाषा बहु संस्कृति बस्ने ठाउँमा, जनताहरू बस्ने ठाउँमा सबैको समान हुने गरेर चाहिँ व्यवहार र नैतिकता देखाउनु भयो भने, सुशासन देखाउनु भयो भने हामी सम्मान गर्छौँ, होइन भने फेरि पनि हामी जस्ता अभियन्ताहरू धेरै उठ्ने छन्। एकल जाति निर्णय बोकेर हिँड्यौँ भयो भने हामी कदापि स्वीकार गर्ने छैनौँ भन्ने सुझाव गर्छौँ।
धन्यवाद तपाईँलाई यो समयको लागि।
धन्यवाद।